सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन ढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द, हामी डिभिजन वन कार्यालय कैलाली धनगढीमा आइपुगेका छौँ। हाम्रो माझमा अहिले हुनुहुन्छ यस निकायका सूचना अधिकारी। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा, जिल्लाको वन वन्यजन्तुको विषयमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सूचना अधिकारी हुनुहुन्छ सर, कहिलेदेखि हो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
खास गरी म यो जिल्लामा 3 वर्ष भयो र यो फाँटमा खास गरी डिभिजन वन कार्यालयमा म गत साउनदेखि कार्यरत छु र कामको सिलसिलामा अब हाम्रो मङ्सिरबाट कानुन त असोज 1 गतेबाट हाम्रो यो वन सदुपयोग सम्बन्धी काम सुरु हुन्छ र त्यही सिलसिलामा केही समूहहरूले कटानस मागेर त्यो कामहरू गरिरहेछौँ, वन सदुपयोगका काम गरिरहेछौँ होइन। यो जिल्लाबाट राष्ट्रिय वन, सामुदायिक वन लगायतका सदुपयोग सम्बन्धी वन संरक्षणका कामहरू भइरहेको छ, वन संरक्षणमा परिचालित भएको छ। अहिले हालसालै विभिन्न ठाउँहरूबाट ठुलो परिमाणमा काठहरू हामी बरामद गरेका छौँ। अतिक्रमणका कामहरू, अतिक्रमण नियन्त्रणका कामहरू भइरहेको छ। भर्खरै हामीले हँसुलियाबाट अतिक्रमण हटाएका छौँ। अब यसरी संरक्षण सदुपयोग लगायतका कामहरू अगाडि बढिरहेको छ।
गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो सर, तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो तपाईँहरूको लागि, भनिदिनुहोस् न।
गएको आर्थिक वर्ष नर्मल अवस्थामा र हामीले गरिआएको कामहरू अब सामान्य हिसाबले चाहिँ सञ्चालन भएको हो होइन। वन संरक्षणका कामहरू, वन सदुपयोगका कामहरू, वन विकासका कामहरू, तोकिएका कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गऱ्यौँ, सामान्य अवस्थामा सञ्चालन गरेको गत आर्थिक वर्षमा।
सर, यो जिल्लामा आगलागीको समस्या कति रहेको छ? आगलागी नहोस् भन्नको लागि नियन्त्रणका लागि भएका प्रयासहरू खास के हुन्, भनिदिनुहोस् न।
आगलागीको हिसाबले भन्नुहुन्छ भने संवेदनशील नै मान्नुपर्छ, किनभने यो कैलाली जिल्ला भनेको वन क्षेत्र ठुलो भएको जिल्ला हो, चारैतिर वन क्षेत्रहरू छ र अझै पनि गाउँघरतिर राम्रो चेतना वृद्धि भइसकेको छैन होइन। के सम्बन्धमा भनेपछि आगलागीले वन्य वनजन्तुलाई चाहिँ जुन किसिमले हानि गर्छ त्यो बारेमा राम्रोसँग चेतना वृद्धि भइसकेको छैन र खास गरी वनमा जाने गोठालाहरू नयाँ घाँस पलाउँछ भन्ने उद्देश्यले चाहिँ गर्मियामा पटक पटक आगलागी लगाइदिन्छन् होइन। त्यसको लागि हाम्रो प्रचार प्रसारका कामहरू भइरहेको छ र गत आर्थिक वर्षमा हामी एउटा दस्ता नै खडा गरेका थियौँ। विभिन्न चाहिँ सुरक्षा निकायबाट रिटायर र त्यसपछि चाहिँ यो म्यादी प्रहरीमा नाम निकालेका त्यस्ता व्यक्तित्वहरू जुन चाहिँ वन क्षेत्रमा आगलागीमा तदारुकताका साथ काम गर्न सकोस् त्यसको हामीले एउटा दस्ता नै बनाएका थियौँ, गठन गरेका थियौँ र त्यो दस्ता परिचालित भयो। त्यसपछि आगलागी नियन्त्रणको लागि हाम्रो यहाँ 3वटा साझेदारी वनमध्ये यो 2टा साझेदारी वनले चाहिँ ट्याङ्करको व्यवस्था गरेको छ। त्यसपछि हाम्रो डिभिजन वन कार्यालयमा ट्र्याक्टर छ र हाम्रा विभिन्न समूहहरू पनि आफ्नो हिसाबले चाहिँ तदारुकता साथ लाग्नुहुन्छ।
वनमा आगलागी हुने बित्तिकै खास गरेर सामुदायिक वन, चारैतिर सामुदायिक वनहरू छन्, सामुदायिक वन उपभोक्ता समूहहरू परिचालित हुनुहुन्छ, उहाँहरूबाट नसकिने हामीलाई जानकारी गराउनुहुन्छ। हामीले चाहिँ जुन हामीले दस्ता गठन गरेका थियौँ त्यो दस्ता परिचालन गर्थ्यौँ, साझेदारी वनहरूको ट्याङ्करहरू परिचालित हुन्थ्यो र हामी धेरै हदसम्म बरु पोहोर भन्दा पनि परार चाहिँ धेरै क्षति भयो। पोहोर साल हामी धेरै हदसम्म चाहिँ आगलागी नियन्त्रण गऱ्यौँ। खासै पोहोर साल चाहिँ त्यति ठुलो मात्रामा क्षति हुन सकेन।
सर, वन अतिक्रमणको समस्या पक्कै पनि छ होला जिल्लामा, होइन? यो सदरमुकाम पनि हो, हजुरलाई थाहा छ। पुराना छन् कि नयाँ छन्, हटाउन सक्नु भएको छ कि छैन र कसले गरेको हजुरहरूले पाउनु भएको छ यस जिल्लामा?
हेर्नुहोस्, अतिक्रमण यहाँ नयाँ पुरानो दुवै किसिमका अतिक्रमणहरू छन्, तर नयाँ अतिक्रमण हामी नयाँ हुन दिएका छैनौँ। नयाँ कुन हिसाबले मैले भने भने एक दुई वर्षदेखि बसेका, 2-3 वर्ष यतादेखि बसेका नयाँ हुन् भने वर्षौँदेखि बसेका पक्की भवनहरू बनाएका, कतिपय चाहिँ बजारै बसिसकेका पनि अतिक्रमण क्षेत्रहरू छन्। यहाँ पुरानो अतिक्रमणको लागि हामीले एउटा समन्वय विभिन्न निकायसँग समन्वय र त्यसको लागि प्रयास गर्दैछौँ भने नयाँ अतिक्रमण हुन नदिनको लागि समूहहरूलाई, सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिँ सजग गराएका छौँ। हाम्रो सब डिभिजनहरूलाई परिचालित गरिरहेका छौँ। नयाँ अतिक्रमण अहिले भनौँ पूर्ण रूपमा लगभग पूर्ण रूपमा चाहिँ हामीले नियन्त्रण गरेका छौँ भने नयाँ भएका अतिक्रमणहरू पनि सायद यहाँलाई हाम्रो दर्शकलाई थाहा होला नहोला होइन, हामीले परार होइन केही चाहिँ हाम्रो खैराला अन्तर्गतका बालुवागढा, टाकगढा लगायतका क्षेत्रमा चाहिँ जुन नयाँ अतिक्रमण गरेर बाढी पीडित, दैवी प्रकोप पीडितको नाममा जुन चाहिँ अतिक्रमण गरेर बसेका थिए, तिनलाई सयौँ परिवार, घर परिवारलाई चाहिँ त्यहाँबाट हटाएर वन क्षेत्र खाली गऱ्यौँ। तर त्यो सिलसिलामा के भयो भने त्यहाँ हामी तिनजनामाथि, म त्यति बेला सब डिभिजन वन कार्यालय सहजपुरमा कार्यरत थिएँ, डेपो साहब हाम्रो पराजुली सर हुनुहुन्थ्यो र त्यहाँ मनोज ढकाल खैरालामा सब डिभिजनमा कार्यरत थिए। तिनैजनाको नाममा चाहिँ जिल्ला अदालतमा मुद्दा हाले। त्यस क्रममा चाहिँ के त्यसले गर्दाखेरि केही हामी त्यति बेला खुम्चिनु परेको हो होइन। हामीले जुन किसिमले अगाडि बढिरहेका थियौँ त्यसले गर्दा पक्कै पनि हामीलाई केही चाहिँ हतोत्साहित गर्यो र त्यति बेला खुम्चेका थियौँ। र त्यस पछाडि पनि अहिले हामी नयाँ अतिक्रमण पूर्ण रूपमा नियन्त्रण गरेका छौँ भने पुराना अतिक्रमणहरू पनि हटाउने योजना बनाइरहेछौँ। हामीले पत्रचारहरू गरिरहेका छौँ, त्यो योजनाहरू के अरे डाटाहरू सङ्कलन भइरहेका छन् र यसमा चाहिँ खास गरेर यो अतिक्रमण नियन्त्रण रणनीति जुन छ त्यो अनुसार चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी यसको संयोजक हुनुहुन्छ होइन, र यसमा विभिन्न राजनीतिक दल सुरक्षाकर्मीहरू त्यो समितिमा हुन्छन्, जिल्ला स्तरको चाहिँ अतिक्रमण नियन्त्रण समितिमा हुन्छन्, उहाँहरूको पटक पटक बैठक बसिरहेको हुन्छ र त्यसमा यो पुरानो अतिक्रमणलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी हटाउन सकिन्छ भन्ने कुरोहरू भइरहेको छ होइन। र अहिले यो हामी चुनावको मुखमा आएका छौँ, यो निर्वाचन पछाडि चाहिँ हाम्रो यो कामहरू पनि तदारुकताको साथ अगाडि बढ्छ।
सर, यो आर्थिक वर्षमा बजेट तपाईँहरूलाई पर्याप्त छ कि छैन काम गर्नको लागि? कस्ता कार्यक्रम योजनाहरू रहेका छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
बजेट यो आर्थिक वर्षमा भन्नुहुन्छ भने वनमा चाहिँ बजेट क्रमशः कम हुँदै गएको छ होइन। यो चाहिँ मेरो अनुमान के लाग्छ भने हाम्रो प्रायःजसो वन क्षेत्रहरू सामुदायिक वनको रूपमा हस्तान्तरण भइसकेको छ होइन। र एउटा चाहिँ के छ भने राष्ट्रिय स्तरमा बजेटको कुरो गर्दा, आर्थिक कुरो गर्दा, देशलाई चाहिँ वन क्षेत्रबाट हुने योगदानको कुरो गर्नु पर्दाखेरि हामीलाई एक त राष्ट्रिय लेभलमा के छ भने कृषिसँग संलग्न गरिदिएको छ होइन। जुन जिडिपी छ नि वन क्षेत्रको योगदान त्यो चाहिँ अब कृषि क्षेत्रसँग चाहिँ समावेश गरिसकेकोले चाहिँ छुट्टै हाम्रो योगदान आउँदैन। र के हुन्छ भने प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा एउटा गाउँघरमा चाहिँ घाँस दाउरादेखि एउटा पशुपालन लगायतका जुन कुरोहरू छ होइन, त्यो योगदानलाई चाहिँ समावेश नगरेकोले योगदान चाहिँ कम देखिन्छ र त्यही अनुपातमा चाहिँ यो चारैतिर सामुदायिक वनहरू भइसकेकोले बजेट क्रमशः चाहिँ कम हुँदै गएको छ होइन। त्यसले गर्दा वन संरक्षण लगायतको काममा चाहिँ हाम्रो अलिकति बजेट चाहिँ जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबको बजेट चाहिँ छैन। र यसमा एउटा मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नै मन के लाग्यो भने राज्य स्तरबाट वनलाई होइन। हुन त वन हामीले जनतालाई दिइसकेपछि वन कार्यालयलाई किन बजेट चाहियो, धेरै किन चाहियो भन्ने कुरो आफ्नो ठाउँमा होला, उहाँहरूको योजना क्षेत्रमा बस्ने पदाधिकारीको व्यक्तित्वहरूको आफ्नो कुरो होला। तर मलाई लाग्छ जुन वनको महत्त्व छ होइन, एउटा रुखले जुन किसिमको प्रत्यक्ष अप्रत्यक्ष लगायतको जुन किसिमको फाइदा दिन्छ त्यो अनुपातमा चाहिँ राज्य स्तरबाट त्यसको संरक्षण व्यवस्थापनको लागि चाहिँ बजेट चाहिँ उपलब्ध हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सर, सामुदायिक वन लगायत अन्य वन पनि रहेका छन् होला जिल्लामा, उनीहरूलाई तपाईँहरूले प्राविधिक सहयोग पनि दिनुपर्ने हुन्छ र उनीहरूले कसरी काम गरिरहेका छन् भनेर पनि निगरानी गर्नुपर्ने हुन्छ। कसरी अगाडि बढेको छ डिभिजन कार्यालय यस कुरामा भनिदिनुहोस् न।
सामुदायिक वनहरूको हकमा चाहिँ हाम्रो डिभिजन वन कार्यालयबाट मुख्यतः दुईटा कुरो, एउटा अनुगमन र अर्को प्राविधिक सहयोग, दुईटा चिज चाहिँ हुन्छ होइन। प्राविधिक सहयोगको लागि सामुदायिक वनहरूले माग गरेको बेलामा चाहिँ हामी सबै प्राविधिक सहयोग उपलब्ध गराउँछौँ। जस्तो वन सदुपयोग तर्फ उहाँहरूले अब मेन चाहिँ काठ दाउरा सङ्कलनको लागि रुख छपान, कटान, उत्पादित काठ दाउराको मूल्याङ्कन लगायतको कामहरूमा चाहिँ उहाँहरूले प्राविधिक सहयोग माग गर्नुहुन्छ र हाम्रो सब डिभिजनहरूबाट त्यस्ता प्राविधिक सहयोगहरू उपलब्ध हुन्छ। र अनुगमनको क्रममा हाम्रा सब डिभिजनहरूबाट चाहिँ समय समयमा चाहिँ समूहहरूको अनुगमन गर्छन्, त्यहाँबाट हुन्छ। र सामुदायिक वनहरूले वर्षभरि गरेका क्रियाकलापहरूको लागि वर्षमा एकचोटि साधारण सभा गर्छन् र त्यो साधारण सभामा हाम्रो सब डिभिजनलाई निमन्त्रणा दिन्छ, त्यहाँबाट प्राविधिक माग गर्छन् र त्यसमा उपस्थित भएर त्यो छलफलमा एउटा सार्वजनिक छलफलमा पनि सहभागी भएर पनि त्यसको अनुगमनका कामहरू भइरहेको हुन्छ।
सर, अहिले सरकारले सामुदायिक वनहरूलाई आम्दानीको 40% 30% जति वन विकासमा, व्यवस्थापनमा, संरक्षणमा लगाउनुपर्छ भनेर भनिरहेको अवस्था हजुरलाई थाहा छ। त्यो सबै सामुदायिक वनले गरेका छन्?
सरकारले अहिले जुन हाम्रो प्रचलित वन ऐन नियमावलीहरू छ त्यो अनुसार चाहिँ सामुदायिक वनले कार्यान्वयन बमोजिम आर्जन गरेको कुल आम्दानीको कम्तीमा 25% रकम वन विकास र संरक्षणमा खर्च गर्नुपर्ने कानुनी प्रावधान छ र त्यो अनुसार समूहहरूले काम गरिरहेका छन्। अब जहाँसम्म सबैमा भन्नुभयो, कतिपयमा त कस्तो छ हाम्रो सामुदायिक वनहरू भने त्यहाँ हेरालुलाई चाहिँ तिर्ने रकम पनि छैन होइन। त्यसैले यो कोषमा व्यक्तिगत मेरो धारणा भन्नुहुन्छ भने मलाई त के लाग्छ भने अलिकति यो न्यायोचित भएको छैन कि जस्तो लाग्छ। किनभने भन्दाखेरि कुनै समूहमा लाखौँ रुपियाँ यो वन विकास कोषबाट आर्जन हुन्छ भने होइन, त्यहाँ खर्च गर्ने ठाउँ हुँदैन भने कुनैमा चाहिँ आफ्नो हेरालुलाई वन संरक्षणको लागि न्यूनतम रकम चाहिँ हुँदैन। त्यसैले एउटा चाहिँ सामूहिक रूपमा नै एउटा फन्ड चाहिँ जिल्ला स्तरबाट हुन्छ कि सब डिभिजन स्तरीयबाट हुन्छ कि एउटा यसलाई चाहिँ सामूहिक कोष खडा गरेर यो वन विकासको कोष चाहिँ यसलाई चाहिँ सञ्चालन गर्न सक्यो भने प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई।
बिरुवा उत्पादनका कुरा, वितरणका कुरा रहन्छन् सर, होइन? वृक्षारोपण पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले। सबै कसरी अगाडि बढेको अवस्था हो र बेला बखतमा केही मागहरू पनि आउँछन् होला उपभोक्ताका, जनताका, त्यस्तो अवस्थामा कसरी अगाडि बढ्छ हाम्रो डिभिजन सर?
पक्कै पनि यो हामीले उत्पादन गरेको बिरुवा धेरैजसो हाम्रो उपभोक्ताहरूमा वितरण हुन्छ, जनसमुदायमा वितरण हुन्छ। यहाँ बिरुवाको अत्यधिक माग छ हैन। हामीले कतिपय बेला चाहिँ बिरुवा वितरणको बेलामा चाहिँ सुरक्षा निकाय नै परिचालन गर्नुपर्ने अवस्था पनि कतिपय ठाउँमा छ, किनभने बिरुवा हामी कम उत्पादन गर्छौँ, माग चाहिँ धेरै छ हैन। त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ समस्या हुन्छ, माग धेरै छ। र यो बिरुवा उत्पादनको कामहरू हाम्रो जुन तोकिएर बिरुवा उत्पादनको लागि तोकिएर जुन बजेट आउँछ त्यो बजेटको परिधिभित्र रहेर हामीले बिरुवा उत्पादन गर्छौँ र त्यो बिरुवा उत्पादन हाम्रो योजना अनुसार वृक्षारोपणको लागि जति तोकिएको क्षेत्र हुन्छ त्यो क्षेत्रको लागि हामीले बिरुवा बचाएर बाँकी बिरुवा चाहिँ स्थानीय समुदायमा वितरण गर्छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? कर्मचारीहरूलाई तपाईँहरूले कसरी परिचालन गर्नुभएको छ? बेला बखतमा दिने निर्देशन कस्तो रहन्छ सर?
सुशासनको हकमा हाम्रो कर्मचारीहरू सबै सुशिक्षित छन्।
कर्मचारीहरू चाहिँ सुशासनको हकमा चाहिँ प्रचलित ऐन नियमको परिधिभित्र रहेर कार्य सञ्चालन गरिरहेका छन् र त्यो हकमा चाहिँ हामीले डिभिजनबाट समय समयमा अनुगमन गरिरहन्छौँ। डिभिजनबाट मात्रै होइन, अहिले हाम्रो वन निर्देशनालयबाट, मन्त्रालयबाट पनि समय समयमा छड्के भइरहेको हुन्छ र त्यो अनुसार चाहिँ र कहीँ गुनासो भयो भने त्यो गुनासोलाई सम्बोधन गर्नको लागि पनि हामी परिचालित हुन्छौँ। त्यसैले सुशासनको हकमा चाहिँ हाम्रा कर्मचारीहरू सुशिक्षित छन् होइन, र अलिकति समस्या भनेको सामुदायिक वनहरूतिर छ, त्यसलाई पनि सुशासन कायम गर्नको लागि हामी प्रयासरत छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, केही छ सर?
अब थप कुरोहरूमा के छ भने सबभन्दा पहिलो कुरो हामी वनका कर्मचारी हौँ होइन, वन संरक्षण हाम्रो मुख्य दायित्व हो। वन संरक्षणको हकमा चाहिँ सबभन्दा ठुलो चुनौती भनेको वनको सीमा यकिन छैन, भिजिबल देखिने किसिमको हाम्रो वनको सीमा चाहिँ क्लियर छैन। सबभन्दा पहिले चाहिँ हामीले जुन संरक्षणको जिम्मा लिएका छौँ, जुन हाम्रो मुख्य दायित्व छ, त्यसको चाहिँ सीमा नै नभएकोले हामीलाई चाहिँ संरक्षणमा चाहिँ समस्या भइरहेको छ, अतिक्रमण नियन्त्रणमा समस्या भइरहेको छ। त्यसैले मलाई लाग्छ सबभन्दा पहिलो कुरो चाहिँ वनको सिमाना चाहिँ देखिने गरी वनको सिमाना स्पष्ट हुनुपर्छ होइन। त्यस पछाडि वन संरक्षणका कुरोहरूमा चाहिँ पर्याप्त बजेटको व्यवस्था हुनुपर्छ। अब आगलागी नियन्त्रणको हकमा पनि हाम्रो के हुन्छ भने अब बजेट अपर्याप्तै हुन्छ होइन, समयमा हामी गर्न सक्दैनौँ र के हुन्छ भने बजेटहरू पनि समयमा आइदिँदैन, त्यसले गर्दाखेरि हामीलाई समस्या हुन्छ। र अर्को नियन्त्रणकै हकमा कुरो गर्नुहुन्छ भने कतिपय जनताहरू अब कतिपय एउटा गरिबीको बाध्यताले गर्दाखेरि पनि होइन, र छेउछाउमा जग्गा भएकाले एउटा भनौँ न अज्ञानताको कारणले पनि वनतिर अतिक्रमण अलिकति खोस्रिँदै जाने, जग्गा बढाइदिने त्यो एउटा चुनौती छँदैछ भने त्योभन्दा पनि हाम्रो संस्थागत अतिक्रमण अझ भन्नुपर्दाखेरि यसलाई चाहिँ अलिक तितो रूपमा अब भन्न कतिको सान्दर्भिक होला, निकायहरूबाट, सरकारी निकाय, सार्वजनिक निकायहरूबाट पनि वन अतिक्रमणहरू भइरहेको छ। जस्तो स्कुल बनाइदिने, कहीँ मन्दिर बनाइदिने, कहीँ चाहिँ प्रचलित कानुन बमोजिमको प्रक्रिया पुरा नगरिकन भोकाधिकार नलिकन वन क्षेत्रमा बाटो बनाइदिने, बिजुलीको लाइन तानिदिने, कहीँ बस्ती बसालिदिने, कहीँ वडा कार्यालयहरू बनाइदिने, यी कुरोहरूले गर्दाखेरि हाम्रो वन संरक्षणमा चाहिँ झन् चुनौतीहरू थपिएको छ। र यसले गर्दाखेरि जब हामी अतिक्रमण हटाउन जान्छौँ त्यहाँ चाहिँ यो पनि त अतिक्रमण हो भन्ने सवालहरू पनि उठ्छ होइन। र त्यही क्रममा चाहिँ पुरानो चाहिँ अतिक्रमण हटाउन नसकेर चाहिँ जहाँ पनि अतिक्रमण हटाउन जान्छौँ त्यहाँ एउटा न्यु के झिक्छ भने फलानु अतिक्रमण हटाउन, पुरानोलाई पहिला हटाउन भन्ने कुरोहरू चाहिँ निस्किन्छ। त्यसरी यी चुनौतीहरू चाहिँ हाम्रा छन्। यी चुनौतीहरूको चाहिँ समाधान हुनुपर्छ, यसको सम्बोधन हुनुपर्छ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूले वनतिर मात्रै ध्यान दिनुभयो, केन्द्रित रह्यो डिभिजन, वन्यजन्तुलाई त्यति वास्ता गरेन अथवा ध्यान गएन भन्ने जनगुनासो बेला बखतमा सुन्ने गर्छौँ सर। कसरी अगाडि बढिएको छ वन्यजन्तु संरक्षणका लागि सर, व्यवस्थापनका लागि?
होइन, वन संरक्षण भनेपछि त्यो भित्रका वन्यजन्तु अटोमेटिक आउँछन् होइन। वन्यजन्तु संरक्षणको लागि पनि हामीले जहाँ पनि चोरी सिकारीको थाहा हुने बित्तिकै हामी परिचालित हुन्छौँ होइन। हाम्रो चोरी सिकारी नियन्त्रणमा पनि कसैले वन्यजन्तु मारेको थाहा हुने बित्तिकै पटक पटक हामीले मुद्दा चलाएका छौँ होइन। त्यो बाहेकका यो राहत वितरणका कामहरू पनि त्यसमा पनि हामीले सहयोग गरिरहेका हुन्छौँ होइन। कतिपय ठाउँहरूमा यो बाहिर गएर खास गरेर यो बँदेलको जुन समस्या छ होइन, त्यो बाहिर गएर पनि त्यस्ता कुरोहरू हुन्छ र वन क्षेत्रभन्दा बाहिर गएको कुनै चाहिँ वन्यजन्तु छ भने त्यसलाई उद्धार गर्ने काम गरिरहेका हुन्छौँ। अस्ति मात्रै हाम्रो एउटा उताबाट चित्तल यहाँ 10 नम्बर वार्ड कार्यालयमा आएको थियो, त्यसलाई चाहिँ हामीले उद्धार गरेर यहाँ शिवपुरीमा एउटा त्यसको संरक्षण स्थान तोकिएको छ, त्यहाँ राखेका छौँ। कहीँबाट अब सर्पको कुरो पनि आउँछ र त्यसको लागि हामी परिचालित भएर त्यसलाई उद्धार गर्ने काम गरिरहेका हुन्छौँ। त्यसैले वन्य
सर, मानव र वन्यजन्तु बीच यो द्वन्द्वका कुराहरू केही छन् हाम्रो जिल्लामा?
छन् मानव र वन्यजन्तु बिच खास गरेर अरू वन्यजन्तुभन्दा पनि बँदेलको बढी समस्या छ, कहीँ कहीँ नीलगाईको पनि समस्या छ र बँदेलको समस्या छ होइन। एक दुईवटा घटनामा त बँदेलबाट चाहिँ मान्छे घाइते भएका छन् यही फुलबारीमा दुई ठाउँमा चाहिँ मान्छे घाइते भएर चाहिँ मरणासन्न अवस्थामा पुर्याइदिएको हो, होइन। र सबभन्दा बढी भनेको मानव वन्यजन्तुमा चाहिँ बँदेलको चाहिँ समस्या छ।
अब अन्तमा यो भनिदिनु सर, तपाईँ सूचना अधिकारीको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अपिल र अनुरोध गरिदिनुहोस् न।
होइन, म सम्पूर्ण जिल्लावासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने वन हाम्रो मुख्य स्रोत हो। वन भनेको हामी आफू बाँच्नको लागि वन बचाउने हो। वन नरहेसम्म चाहिँ हामी बाँच्न सक्दैनौँ र वनले चाहिँ हामीलाई घाँस बाँस कपासदेखि सम्पूर्ण कुरो उपलब्ध गराइरहेको छ, होइन। त्यसैले यसलाई संरक्षण गरौँ, यसलाई व्यवस्थित रूपमा सदुपयोग गरौँ। वन यस्तो नवीकरणीय प्राकृतिक स्रोत हो कि यसलाई बुद्धिमत्तापूर्वक हामीले चाहिँ प्रयोग गर्यौँ भने यो कहिले नासिँदैन, कहिल्यै मासिँदैन, होइन। त्यसैले अब अतिक्रमण चाहिँ टोटल्ली हामी बन्द गरौँ। हामीले धेरै अतिक्रमण गरिसक्यौँ, धेरै भइसक्यो। अब जे जति वन क्षेत्र छ त्यसलाई पनि हामीले संरक्षण गर्न सकेनौँ भने हाम्रो वातावरणीय समस्या एउटा ठाउँमा छ भने प्रत्यक्ष रूपमा चाहिने हाम्रो दैनिक आवश्यकताका कुराहरू छन्, जस्तो दाउरा भयो, घाँस भयो, काठका कुराहरू भयो, यो पनि क्रमशः चाहिँ कम हुँदै जान्छ र यो हाम्रा वन विनाश भएपछि भोलिका सन्ततिहरूले हाम्रा बाउपुर्खाले बचाएर जुन हामीले अहिले चाहिँ अशेष रूपमा प्रयोग गर्न पाएका छौँ, यसलाई आज हामी बचाउन सकेनौँ भने हामी पछिका सन्तानले हामीलाई चाहिँ सराप्नेछ। त्यसैले चाहिँ यो वातावरण लगायतको कुरोदेखि आफ्नो दैनिक उपभोग्य सामग्री परिपूर्ति गर्नको लागि पनि भएको वन क्षेत्रलाई चाहिँ बचाउँ, यसलाई चाहिँ सही रूपमा सदुपयोग गरौँ, यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरौँ। व्यवस्थापन कुरोहरूमा हाम्रा सब डिभिजन कार्यालयहरू छन्, हाम्रा सामुदायिक वनहरू छन्, हाम्रो सामुदायिक वनहरूलाई राम्रोसँग व्यवस्थित गरौँ, सामुदायिक वनमा सुशासन कायम गरौँ, त्यहाँबाट चाहिँ हामी समग्र विकास गरौँ,
यही भन्न चाहनुहुन्छ।
यही चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
Welcome.